भन्दाखेरि यो शिक्षामा उत्कृष्ट भएका केही कुराहरू चिर्नु पनि पर्छ। अब शिक्षामा उत्कृष्ट भइसके पछाडि केही आएका टिप्पणीहरू पनि छन्, त्यसको बारेमा थोरै कुरा राख्न चाहन्छु। टिप्पणी चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो संविधानको भाग 4 मा चाहिँ राज्यको मार्गदर्शक सिद्धान्त, त्यसै गरी नीति तथा दायित्व, Directives, Principle, Policies and Obligation of State अङ्ग्रेजीमा त्यो छ। त्यसको जमा शिक्षाको बारेमा स्पष्ट लेखिएको छ। त्यसलाई मध्यनजर गर्दै सूर्योदय नगरपालिका अगाडि बढेको छ। र यो नगरपालिकाले उत्कृष्ट काम गर्यो भने जनताले के गर्नु पर्यो भन्दाखेरि त्यसको ए जनप्रतिनिधिले ठिकै गर्दो रहेछ, त्यहाँको कर्मचारीले ठिकै गर्दै रहेछ भन्ने सोच 90% को हुन्छ। केही व्यक्तिहरू बीचमा अरण्य रोदन पनि हुन्छ, त्यो देख्न सकिँदैन। कुनामा गएर अरण्य रोदन गर्ने व्यक्तिहरू थोरै मात्रामा हुन्छन्, राम्रोको लागि होस् या नराम्रो होस्। तर यस वर्ष जुन चाहिँ एसीका कुराहरू आइरहँदाखेरि, एसीका कुराहरूको सवाल उठ्दाखेरि सबै जनताको चासो हुनु भनेको त्यो चाहिँ एकदम सकारात्मक कुरा हो। फेरि हामीले किन बाटोको हिलो मात्रै देख्छौँ, किन बाटोमा हिलो भइरहेको मात्रै देख्छौँ, किन पहिरो लडेको मात्रै देख्छौँ, तर हामीले कहिले विद्यालयमा गएर विद्यार्थी शिक्षकहरू आएको छ कि छैन, हाम्रा यी गरिब जनताका छोराछोरीले राम्रो पढाएको छ कि छैनन्, पढाएका छ कि छैन भनेर कहिले प्रश्न चिन्ह गरेका छौँ त? त्यही भएको हुनाले जुन प्रकारका इस्युहरू यस पटकदेखि उठेको छ यो एकदम स्वागत योग्य छ, तर त्यो पोजिटिभ तरिकाको हुनुपर्यो, सकारात्मक सोचका साथ त्यो चाहिँ आएको हुनु पर्यो। त्यो चाहिँ केमा आउनु भएन भन्दाखेरि भ्रम। कहिले कहिले यो चाहिँ पक्षपात भन्छ होइन, पूर्वाग्रही भन्छ। त्यो के कारणले हुन्छ भन्दाखेरि के त्यो एउटा भ्रमको कारणले हुन्छ, के उसको विवेकको कति छ त, उसको चाहिँ के भन्छ भने विवेक कति छ, त्यो कारणले हुन्छ। विवेक र भ्रमको कारणले गर्दा पनि के हुन्छ, पक्षपात गर्ने हुन्छ र अर्को के गर्ने हुन्छ भन्दाखेरि पूर्वाग्राही हुने हुन्छ। यो भनिन्छ कि हाम्रो दिमाग चाहिँ के हो भन्दाखेरि एउटा सुन्दर बगैँचा जस्तो बगैँचा। यो बगैँचा तपाईँको दिमागमा राम्रो कुरा चाहिँ बगैँचामा राम्रो चाहिँ बिरुवा रोप्नुभयो भने के हुन्छ भन्दाखेरि असल हुन्छ, फुल राम्रो फुल्छ, सुन्दर देखिन्छ, हराभरा हुन्छ। तर त्यो बगैँचामा केही रोप्नु भएन भने खालि त्यो चाहिँ फाल्ने के गलत कुरा फाल्ने ठाउँ मात्रै भयो भने त्यो झारपातको झारपात मात्रै हुन्छ, त्यो कुहेर मात्रै जान्छ, त्यसले केही दिँदैन। न त त्यो हराभरा हुन्छ, न त त्यो सुन्दर हुन्छ। त्यसैले गर्दाखेरि अहिले हामीले सोचेको भनेको अबका आउने दिनहरूको हाम्रो बगैँचामा सुन्दर के गर्नु पर्यो भन्दाखेरि बिरुवा लगाउनु पर्यो, सुन्दर बगैँचाका बिउहरू रोपिनु पर्यो भनेर नगरपालिकाले शिक्षामा लगानी गरेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र नत्र भए के हुन्छ भन्दाखेरि हाम्रो त्यो बगैँचा त अब झारपात जस्तो हुने हुँदाखेरि कहिले कहिले सोच्दा सोच्दा प्यारालाइसिस हुन्छ, डिप्रेसन हुन्छ, गलत कुरा मात्रै सोच्न थाल्यो भने। अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि प्यारालाइसिस बाई एनालाइसिस। बढी सोचेर के हो भन्दाखेरि नहुने कुरामा बढी सोचेर प्यारालाइसिस बनाउँदैछ तिम्रो दिमाग भने आउँथ्यो। प्यारालाइसिस भएपछि डिप्रेसन हुन्छ। त सबैको सकारात्मक सोच छ र हाम्रो दिमाग सकारात्मक भइदियो भने त के हुन्छ भन्दाखेरि त्यो सुन्दर बगैँचा हुन्छ। सुन्दर बगैँचालाई त सबैले हेर्न आउँछ नि त, ओहो कति राम्रो, कति राम्रो कुरा दियो, यो समाजलाई कति राम्रो कुरा दिइरहेछ। त्यही भएको हुनाले प्रत्येक व्यक्तिले, प्रत्येक एउटा समाजमा बसेका सज्जन वृन्दहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो दिमागमा सकारात्मक बिउ रोप्नु पर्यो। र के भन्दा रहेछन् भन्दाखेरि एउटा भनाइ चाहिँ के रहेछ भन्दाखेरि विश्व प्रसिद्ध एउटा भनाइ, यो चाहिँ शिक्षा सम्बन्धीको, उसको चाहिँ शिक्षा शास्त्री, यो चाहिँ सिकागो चीनको बल्ट पार्कर भन्ने, बल्ट पार्कर कहाँ एकजना महिला जानुभएको छ। महिलाले सोध्नु भएको छ, शिक्षाको सर्वोत्तम समय भनेको कहिले हो? सर्वोत्तम समय कहिले हो? कहिले सबभन्दा राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ भनेर त्यो महिलाले सोधिन्। सोधेपछि पार्करले के भनेर भने भन्दाखेरि तपाईँको बच्चा कति वर्षको भयो भनेर पार्करले सोध्यो। पार्करले सोधिसके पछाडि महिलाले के भनिन् भन्दाखेरि ऊ त 5 वर्षको भइसक्यो, 5 वर्षको भइसक्यो भनिसकेपछि पार्करले के भन्नुभएको छ भन्दाखेरि अब सोधेर के फाइदा, शिक्षाको सर्वोत्तम समय भनेको 5 वर्षसम्म मात्रै हो, जुन समय तपाईँको बच्चाले गुमाइसक्यो भनेर पार्करले भनेछ। भनेपछि अहिले पोषण मैत्री हामी किन भन्नेछौँ भन्दाखेरि 5 वर्षसम्म चाहिँ 90% के भइसक्छ भन्दाखेरि दिमागको विकास भइसक्छ। एउटा राम्रो नानीले गणित कति वर्ष सिकिसक्नुपर्छ भन्दाखेरि 6 वर्षभित्रमा उनीहरूको गणितको विकास उसको दिमागमा भइसक्नुपर्छ। 7, 8, 9, 10 वर्ष भएर भएन। त्यही भएको हुनाले सूर्योदय नगरपालिकाले विकास भनेको अब 10 वर्षपछि हेरेर गरेको छ, 20% पछि हेरेर गरेको छ। र एसई भनेको सूचकभित्र पर्दैन। यो चाहिँ उत्कृष्ट नगरपालिका, शिक्षामा उत्कृष्ट नगरपालिकाको सूचकभित्र बन्नको लागि एसई को रिजल्ट त्यो पर्दैन। तर एसई को रिजल्ट चाहिँ कहाँ पर्छ भन्दाखेरि कार्य सम्पादन, जुन चाहिँ कार्य सम्पादनमा 50% भन्दा ए प्लस लेखा बढी लेखालाई चाहिँ 3 मार्क्स भनेर त्यहाँ चाहिँ सूचकभित्र पर्छ। उत्कृष्ट शिक्षाको सूचकहरू भनेको त तपाईँको वार्ड पालिकाभित्र, तपाईँको वडाभित्र सबै नानी विद्यालय गयो कि गएन? तपाईँको विद्यालयहरू सबै चाहिँ के अरे प्रविधि मैत्री छ कि छैन? तपाईँको पालिकाभित्र सबै नानीहरूको बालमैत्री कक्षा कोठा अथवा तपाईँको पालिका बालमैत्री छ कि छैन? तपाईँको विद्यालय पालिकामा चाहिँ ड्रप आउट कति छ? ड्रप आउट धेरै छ कि कम छ? तपाईँको पालिकाभित्र चाहिँ कक्षा 8सम्म पढ्ने विद्यार्थीको सङ्ख्या कति छ? त्यस्ता थुप्रै सूचकहरू, अन्य सूचकहरू छन्। त्यही भएको हुनाले भ्रममा कहिले कहिले केही केही व्यक्तिहरूले भ्रममा पारिदिन्छ मेरै जनतालाई, मेरै नगरवासीलाई भ्रममा पार्नका निम्ति भूमिका खेल्छन्। त्यसले लागि हामी सजग बन्नुपर्छ। 5वटा कुराहरू जहिले पनि हामीले भन्ने गर्छौँ र हामीले सम्झिनुपर्ने 5वटा कुरा भनेको एउटा नानीले राम्रो त्यसलाई शिक्षा दीक्षा दिनका लागि, राम्रो एउटा स्वस्थ वातावरण बनाउनका लागि 5वटा कुराहरू छ। एउटा सामाजिक भयो, एउटा शारीरिक, ऊ समयअनुसार उमेर अनुसार बढेको छ कि छैन, उसको सराउन्डिङ कस्तो, समाजबाट के सिकिरहेको छ, अर्को भाषिक, कस्तो भाषा सिकिरहेको छ उसले बौद्धिक, कग्नेटिभ, बौद्धिक कस्तो कुराहरू, बौद्धिकतामा उसको कति चाहिँ हामीले हरेक बार खाना चार भन्ने कुरादेखि लिएर अन्य कुराहरू कतिको ध्यान दिएका छौँ, उसको बौद्धिक विकास भएको छ कि छैन भनिन्छ। विद्वान विज्ञहरूले भनेको कुरा के छन् भन्दाखेरि हाम्रो दिमागमा जम्मा 84 अरब रेसाहरू छन्। मैले सिम्पल भाषामा, त्यसको अरू छ विज्ञान भाषा, त्यसको विकास हुनु पर्यो। अर्को चाहिँ के हुनु पर्यो भने इमोसनल, संवेगात्मक विकास। संवेगात्मक विकास भनेको माया, दया, कसरी कुनै नानीहरू एकदमै घरमा कति गाली गर्दाखेरि रिसाउने, के गर्ने भन्दाखेरि हल्ला गर्ने, चिच्याउने, परिवारले माया गरेर बोलाउने, कति त्यो बानी कस्तो छ, त्यो 5वटा विकास नानीको राम्रो भएको छ भने मात्रै ऊ राम्रो के त भन्दा दक्ष जनशक्ति बन्न सक्छ भन्ने विद्वानहरूको चाहिँ भनाइ हो। र यो चाहिँ आएका निष्कर्षहरू, प्रतिवेदन, वर्ल्ड ब्याङ्कका थुप्रै, वर्ल्ड ब्याङ्कले पनि लेखेका प्रतिवेदनहरू।
तपाईले 5 वर्षदेखि मुनिका नानीलाई $1 खर्च गर्नुभयो भने त्यसको प्रतिफल $17 प्राप्त गर्नुहुन्छ भन्ने यो चाहिँ वर्ल्ड ब्याङ्कको प्रतिवेदन हो। यसरी नै नगरपालिका अगाडि बढेको छ। अहिले नगरपालिकाले नगर कोशी प्रदेशको उत्कृष्ट नगरपालिका भइरहँदाखेरि यी कुराहरू मार्फत भएका हुन्। नगरपालिकाले आन्तरिक चाहिँ राजस्वको कति प्रतिशत त्यहाँ बजेट विनियोजन गर्यो देखि लिएर यस्ता यस्ता कुरा हुन्। एसईको चाहिँ फेरि म तपाईँलाई के विनम्र अनुरोध गर्छु, एसईको सूचक भनेको चाहिँ हाम्रो एउटा सूचकमा कहाँ पर्छ भन्दाखेरि कार्य सम्पादनको सूचकभित्र मात्रै पर्ने जानकारी गराउन चाहन्छु। र भाग 4 को संविधानको दफा 51 को जले हाम्रो शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा स्पष्ट किटान गरेको पनि जानकारी गराउँदै अबदेखि आउने दिनहरूमा यो हामीले जनतालाई भ्रम छर्नुभन्दा पनि यो बारेमा बुझेर कुरा गर्दा उत्कृष्ट हुन्छ भन्ने नगरपालिकाको चाहिँ सुझाव। र त्यसो गर्दाखेरि नगरपालिकाले सधैँ र तर यो गलत जे भइरहेछ, कमी कमजोरी छ त्यसलाई सच्याएर पनि जानुपर्छ। एसीको रिजल्ट हाम्रो एकदम कमजोर हो। के के पालिकाहरूमा अहिले 6% मात्रै आएको छ, 6%। इलामकै के के पालिकाको 6% आयो, केही पालिकाको 8% आयो, इलाम नगरपालिकाको अलिक बढी आयो, 36% आयो होला, सूर्य नगरपालिकाको 23 देखि 21% आयो होला। सुधार गर्नुपर्छ यो, किनभने यसको कोभिड-19 को कारणले गर्दा पनि यसको असर गरिरहेको छ यसमा। र नानीहरू यो ग्रेड सिस्टम हुँदाखेरि नपढा पनि पास भइन्छ भन्ने नानीहरूको जुन सोच छ त्यसलाई परिवर्तन गर्नुपर्छ। थुप्रै कुराहरू रहेको छ, यसलाई सुधार गर्नुपर्छ। त्यसको निम्ति भोलि नगरपालिकाले छलफल पनि गर्ने जानकारी म तपाईँलाई गराउन चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगरसभाको 15औं अधिवेशनको पहिलो बैठक मिति 2081 1/7 गते बिहान 11 बजेबाट सुरु भएको थियो। पहिलो बैठकको कार्यसूची बमोजिम शहीदहरूप्रति सम्मान प्रस्ताव पारित भएको थियो। उक्त बैठकमा नगरसभाका सभा अध्यक्ष अनुपस्थिति भएको खण्डमा नगरसभाका अध्यक्षता गर्ने व्यक्तिको मनोनयन र सभाको बैठक सञ्चालन सहयोग पुर्याउने सहयोग समितिको गठन पश्चात नगरसभा सदस्य श्री दुर्गा कुमार बरालबाट सूर्य नगरपालिकाको आब 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। मिति 2081 1/16 गते दिनको 11 बजे नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक सुरु भएको थियो। अघिल्लो बैठकको प्रस्तुत भएको आब 81-82 को नीति तथा कार्यक्रम स्वीकृत गर्ने प्रस्ताव निर्णय प्रस्तुत हुँदा उक्त प्रस्ताव सभाबाट स्वीकृत भएको थियो। मिति 2081 3/8 गते सञ्चालन भएको नगरसभाको यस अधिवेशनको तेस्रो बैठकको कार्यसूची बमोजिम नगरसभाका अर्थ तथा सार्वजनिक लेखा समिति, विधेयक समिति, सार्वजनिक समिति, सुशासन तथा स्थानीय सेवा समिति, कृषि पर्यटन पूर्वाधार तथा प्राकृतिक स्रोत समितिका प्रतिवेदनहरू सभामा पेश भएका थिए। सोही बैठकमा नगरपालिकाको अन्तिम लेखा परीक्षणको प्रतिवेदन, स्थानीय आर्थिक सर्वेक्षण प्रतिवेदन, आब 81-82 को लागि मेलमिलापकर्ताको सूची सहितको न्यायिक समितिको प्रतिवेदन, अनुगमन पर्यवेक्षण समितिको वार्षिक प्रतिवेदन र सार्वजनिक सम्पत्ति, सामुदायिक सम्पत्ति, भवन, सडक, पसल समुदायको विवरण सहितको अध्यावधिक अभिलेख सभामा प्रस्तुत भएको थियो। नगरसभाका सदस्यज्यूहरू, नगरसभाको सोही बैठकमा न्यायिक समितिले उजुरीको कारबाही किनारा तथा फैसला कार्यान्वयन गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 सूर्य नगरपालिकाको स्थानीय वनको प्रवर्धन, संरक्षण, व्यवस्थापन तथा उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 र सूर्य नगरपालिकाको सवारी तथा यातायात व्यवस्थापन ऐन 2076लाई संशोधन गर्नेको बनेको विधेयक 2081 नगर सडक यातायात गुरु योजना MTMP पुनरावलोकन सम्बन्धी प्रस्ताव दिगो विकास लक्ष्यका स्थानीयकरण मागाचित्र 24-30 स्वीकृत सम्बन्धी प्रस्ताव आब 81-80-81 को योजना जाँचपाँच तथा फरफरक सम्बन्धी प्रस्ताव विपद उत्थानशीलता योजना स्वीकृतको लागि प्रस्ताव समेत प्रस्तुत भएको थियो। नगरसभा अधिवेशनको चौथो बैठक 2000 मिति 2081 3/9 गते दिनको 2 बजे पुनः सुरु हुने गरी स्थगित भएको थियो। सभाको चौथो बैठकको कार्यसूची बमोजिम 2081 असार 9 गते नगरसभा सदस्य श्री दुर्गा कुमार बरालले बजेट वक्तव्य मार्फत सूर्योदय नगरपालिकाका आर्थिक वर्ष 2081-82 को प्रस्तावित बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। बजेट वक्तव्य मार्फत आर्थिक वर्ष 81-82 को
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हातमा पेग लिँदै सुनौ रमाइलो गीत।
अब 80-81 को संशोधित आय व्ययको विवरण स्वीकृतिको लागि प्रस्ताव पेश हुँदा उक्त प्रस्ताव सभाबाट स्वीकृत भएको थियो। आज मिति 2081 3/26 गते बिहान 11 बजेदेखि सुरु भएको नगरसभाको पाँचौं अधिवेशनको छैटौं बैठकको कार्यसूची बमोजिम अब 81-82 को लागि जग्गाको मूल्याङ्कन सम्बन्धी प्रस्ताव नगरसभा सदस्य श्री दुर्गा प्रसाद बरालले यस सभालाई जानकारी गराउनु भएको थियो। आजको बैठकबाट नगरसभाको यस अधिवेशनमा पेश भएको सूर्य नगरपालिका स्थानीय वन प्रवर्धन संरक्षण व्यवस्थापन तथा उपयोग सम्बन्धी वन व्यवस्था गर्न बनेको विधेयक 2081 स्वीकृतिको लागि प्रस्ताव, सूर्य नगरपालिकाको स्थानीय वनको प्रवर्धन संरक्षण व्यवस्थापन तथा उपयोग सम्बन्ध व्यवस्थापन गर्न बनेको विधेयक 2081 स्वीकृतिको लागि प्रस्ताव, सडक नगर सडक यातायात गुरु योजना MTMP पुनरावलोकन सम्बन्धी प्रस्ताव, दिगो विकास लक्ष्यका स्थानीयकरण मार्गचित्र 2024-30 स्वीकृत सम्बन्ध प्रस्ताव र विपद व्यवस्थापन उत्थानशील योजना स्वीकृतिका लागि प्रस्ताव पेश हुँदा उक्त प्रस्तावहरू सभाले स्वीकृत गरेको थियो। सभाका सदस्यज्यू र अब म नगरसभा यस अधिवेशनको 6वटा बैठकहरूमा अनुपस्थिति रहनुभएका सदस्यहरूको विवरण वाचन गर्न चाहन्छु। नगरसभाका सदस्यज्यू र अब नगरसभा 15औं अधिवेशनका बैठकहरूमा अनुपस्थित हुनुहुने रहनुहुने नगरसभाका सदस्यको विवरण सभालाई जानकारी गराउँदछु। नगरसभाको यस अधिवेशनमा जम्मा 6वटा बैठकहरू सञ्चालन भएका छन्, जसमध्ये 2080-2081 वैशाख 7 गते बसेको पहिलो बैठक एकजना, वैशाख 16 गते बसेको बैठक दोस्रो बैठकमा 2 जना, असार 9 गते बसेको बैठकमा 1 जना, असार 11 गते बैठक बसेको पाँचौं बैठकमा 3 जना र आजको बैठकमा 2 जना नगरसभा सदस्यहरू अनुपस्थिति रहनुभएको छ। नगरसभा सदस्य मुन्ना कुमारी राई असार 11 गते र 26 गते 2 दिन। नगरसभा सदस्य सीता गीता विश्वकर्मा वैशाख 7 गते 1 दिन। नगरसभा सदस्य श्री रूपा विश्वकर्मा असार 11 गते 1 दिन। नगरसभा सदस्य श्री जगत बहादुर तामाङ असार 9 गते 1 दिन। नगरसभा सदस्य श्री जगत बहादुर गुरुङ जङ्ग बहादुर गुरुङ असार 11 गते र 26 गते गरी 2 दिन। नगरसभा सदस्य पदम बहादुर गिरी वैशाख 16 गते 1 दिन र नगरसभा सदस्य हिरा महरा दर्जी वैशाख 16 गते 1 दिन अनुपस्थिति भएको थियो।
नगरसभाका सदस्यज्यूहरू, हामीले गरेका छलफल निर्णयहरू नगरका विकास, नागरिकको भलाइको लागि अत्यन्त महत्त्वपूर्ण रहेका छन्। यस पाँचौं महाअधिवेशनको समापनको क्षणमा म सबै जनप्रतिनिधिज्यूहरू तथा नगरसभा सञ्चालन, नगर विकास विभिन्न आयामहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न तवरले सहयोग गर्नुहुने सम्पूर्ण नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी नगर विकासको लागि नीति योजना रणनीतिहरू तर्जुमा गर्ने कार्यमा योगदान पुर्याउनुहुने र चालु आर्थिक वर्षको लागि निर्धारित गरिएका सबै योजना तथा कार्यक्रममा सफल कार्यान्वयनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तहगत सरकारहरू, विकास साझेदारीहरू, विषय विज्ञहरू, नागरिक समाज, पत्रकार, विभिन्न पार्टी, सम्पूर्ण नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुशासन कायम गर्न र प्रभावकारी तथा व्यवस्थित सेवा प्रवाहका साथ स्थानीय सरकार सञ्चालन सम्बद्ध कार्यमा निरन्तर समर्पित स्थानीय सरकारका कर्मचारीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको सहयोग, समर्पण, लगनशीलता र नगर विकासको निरन्तर प्रयासले नै सूर्योदय नगरपालिका प्रगतिको पथमा अगाडि बढिरहेको छ। अन्त्यमा यस वर्षको मनसुनी वर्षा निरन्तर रहेको अवस्थामा सम्भावित विपदहरूप्रति सबैमा सचेत रहन अनुरोध गर्दछु। विपद संवेदनशीलतालाई ध्यानमा राखी यस कठिन समयमा पनि हामी सबै मिलेर सहयोग गरी सुरक्षित रहनु हाम्रो प्राथमिकता हो। जोखिम व्यवस्थापन र सुरक्षाका उपायहरूमा ख्याल गरौँ, आपसमा सहयोग गरौँ र सजग रहौँ। म सबैमा आह्वान गर्दछु। नगरसभाको आजको छैटौँ बैठक र सँगसँगै पाँचौँ अधिवेशन समेत अन्त भएको घोषणा गर्दछु। र सदस्यज्यूहरू, हामीले यो पहिला नै सुरुदेखि नै यो भित्र नीति तथा कार्यक्रमको निम्ति एउटा ब्यागको व्यवस्था गरेका थियौँ, तर समयमा आइपुगेन। फरक फरक कलर विभिन्न समयमा फेरि प्रिन्टिङ आदि कारणले आज मात्रै त्यो वितरण गर्न लागेको छौँ। अर्को बैठकमा आउँदाखेरि मजाले बोकेर आउँ।
तिनवटा स्वास्थ्य केन्द्र मात्रै थिए हामी कहाँ साबिक पालिकाहरूमा। अब अहिले हामीसँग 9वटा 6वटा आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, 3टा स्वास्थ्य केन्द्रहरू भए, 9वटा हाम्रो चाहिँ वडै पछि कार्यालयहरू छन्। अहिले हामीले एउटा एमबिबिएस डाक्टर राखेर सुरुवात गऱ्यौँ 3 वर्षदेखि, हामीले कोभिडको बेलादेखि उहाँलाई निरन्तरता दिएका छौँ र यो वर्ष स्वास्थ्य विभागले पनि एकजना चाहिँ डाक्टर अहिले 1 महिना अगाडिबाट हामीलाई।